चुनाव लागिसकेको अवस्था हो। म चाहिँ एउटा विद्यालय सुरुदेखि निर्माण गरेर एउटा ढुङ्गोमा बसेर एक वर्ष भोलिन्टियर गरेर त्यो विद्यालयलाई माथि लाने काम गरेको थिएँ। अहिले 10 कक्षासम्म पढाइ हुन्छ। मेरा विद्यार्थीहरू अहिले धेरै छन्, कोही इन्जिनियर छन्, कोही डाक्टर छन्, कोही सरकारी उच्च ओहदामा जागिरी भइसकेको अवस्था छ। त्यो विद्यालयको नामै मैले लेखेको हो, त्यो विद्यालयको नाम। र अहिले मेरो विद्यालयमा दरबन्दीहरू पनि प्रशस्त छ। पहिलो कुरा त म शिक्षा क्षेत्रमा लागेको हुनाले त्यहाँबाट निजी स्रोतका विद्यालयहरूमा गाडीहरू जाने, त्यहाँबाट बजारमा आउने किसिमको कुराहरू गरिरहेको अवस्था छ। त्यसको अन्त्यको लागि भरमग्दुर प्रयास गर्छु। दरबन्दी मिलानका किसिमका कुराहरू र शिक्षकहरूलाई ऊर्जा थपिने किसिमको कुरा के गरी हुन्छ, त्यो शिक्षकलाई चलायमान गर्ने हुने किसिमको कुरामा जान्छु। पार्टीको नीतिभन्दा विपरीत नगइकन भ्रष्टाचारको अन्त्य गर्ने हो, निर्माणमा पारदर्शिता गर्ने हो, ती किसिमको कुराहरू लिएर जनताहरूलाई सुख समृद्ध बनाउनको लागि हामी अगाडि बढ्छौँ। त्यसमा नै मेरो उम्मेदवारी हो। प्रेम सुवाल त सांसद थिए, नारायणमान विजेसीदेखि सांसद थिए, सांसदले त केही गर्नु पर्थ्यो भन्ने। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा अङ्ग हुन्छन्। त्यसमध्ये व्यवस्थापिकाको काम त यी नियम कानुन बनाउने हो, सन्धि सम्झौता गर्ने हो, देशको लागि कस्तो किसिमको कानुन बनाउने हो, त्यो किसिमको कुरामा बहस हुनुपर्ने ठाउँमा हुइप जारी गरेर छलफलै नगरिकन निर्णय गर्दाको प्रतिफल हो यो।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको स्थानीय तहको निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म विनाेद विश्वकर्मा। पछिल्लो क्रममा राजनीतिक दलहरू अहिले निर्वाचनको तयारीमा जुटिरहेका छन्। स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ। मनोनयन दर्ता सँगसँगै अहिले राजनीतिक दलहरू जनताको घर दैलोमा पुगिरहेका छन्। जनताले राजनीतिक दलहरूबाट गरेका आशाहरू निराशामा परिणत भए अथवा कस्तो किसिमको योभन्दा पहिलेको राजनीतिक दलका प्रतिनिधिहरूको अझ जननिर्वाचितहरूको कार्यकाल रह्यो, यो त समयले बताउनेछ र केही समय पछाडि हामी जानकारी पाउने नै छौँ। तर अब जनप्रतिनिधिहरू कस्ता खालका आउनुपर्छ, जनतालाई न्याय दिने खालका, अझ भनौँ जनताको सुख दुःखमा साथ दिने खालका कस्ता जनप्रतिनिधिहरू आउनुपर्छ भनेर अहिले निर्वाचनको तयारी भइरहेको छ। यही तयारी सँगसँगै वडा, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा राजनीतिक दलका उम्मेद्वारहरू चयन भइरहेका छन्। अझ मनोनयन दर्ता भइसकेको छ र अहिले मनोनयन दर्ता भइसकेपछि जनताको घर दैलोमा भोट माग्न राजनीतिक दलका प्रतिनिधिहरू गइरहेका छन्। कस्तो खालको नीति बनाउँछन्, अझ भनौँ विकास कसरी गर्न सक्छन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आजको यो बसाइमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट चाँगुनारायण नगरपालिका वडा नम्बर 8 मा वडा अध्यक्षको उम्मेदवारी दिनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ सन्तराम दुलाल। उहाँसँग हामी कुराकानी गर्नेछौँ कि अहिले जनताको घर दैलोमा के भनेर गइराख्नु भएको छ, के कस्ता मुद्दाहरू उठाएर जनताको घर दैलोमा गइराख्नु भएको छ, अझ भोट के अर्थमा मागिराख्नु भएको छ भन्ने विषयमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद विनोद सर।
के छ अहिले चुनाव त लागिसकेको छ होइन?
चुनाव लागिसकेको अवस्था हो। म चाहिँ एउटा विद्यालय सुरुदेखि निर्माण गरेर एउटा ढुङ्गोमा बसेर एक वर्ष भोलिन्टियर गरेर त्यो विद्यालयलाई माथि लाने काम गरेको थिएँ। अहिले 10 कक्षासम्म पढाइ हुन्छ। मेरा विद्यार्थीहरू अहिले धेरै छन्, कोही इन्जिनियर छन्, कोही डाक्टर छन्, कोही सरकारी उच्च ओहदामा जागिरी भइसकेको अवस्था छ। त्यो विद्यालयको नामै मैले लेखेको हो, त्यो विद्यालयको नाम। र अहिले मेरो विद्यालयमा दरबन्दीहरू पनि प्रशस्त छ। संयोगवश स्थानीय निकायबाट एउटा नगर शिक्षा ऐन सुरु गरियो चाँगुनारायण नगरपालिकाबाट। त्यस अनुसार मैले 2042 साल चैत्र 9 गते विद्यालयको शिलान्यास गरिसके पश्चात त्यो विद्यालयमा काम गर्न सुरु गरेँ। पछिल्लो एक वर्षमा दरबन्दी प्राप्त गरेँ, प्राविको दरबन्दीमा थिएँ। त्यसपछि अब विद्यालयमा मेरा धेरै शिक्षकहरू मैले नियुक्ति गर्न सफल भएको छु। दरबन्दीहरू लिन शिक्षा विभाग, शिक्षा मन्त्रालय, त्यतिखेरको जिल्ला शिक्षा कार्यालय अनुमति लिनको लागि धेरै दुःख कष्ट गरेँ। सार्वजनिक जग्गा 4 रोपनी 1 आना 1 पैसा जग्गा विद्यालयको नाममा दर्ता गर्नु पर्दाखेरिको त्यो दुःख मलाई लागिरहेको छ। यो किसिमको क्रियाकलापहरू पनि गरेर म अगाडि बढेँ र विद्यालय राम्रो पनि भयो। अब ऐन नियम कानुन अनुसार स्नातकोत्तर तहको हेरचाह हुनुपर्छ भन्ने किसिमको कुराहरू पनि बन्यो। मेरो त्यो योग्यता पनि नपुगेको कारणले गर्दा मैले मेरो त्यो विद्यालयमा नारायण प्रसाद दुलाललाई सोह्र गरेर लगेँ। लगिसकेपछि अहिले उहाँलाई प्र बनाएँ। प्र बनाइसकेपछि अब यो सामाजिक क्षेत्रमा अहिले मेरो विद्यालयमा धेरै कुराहरू सम्पन्न भइसकेको अवस्था छ। विद्यालयको 3वटा ठुल्ठुला राम्रा भवनहरू छन्, त्यहाँ कम्प्युटर ल्याब छ, त्यसपछि चाहिँ IT lab छ, गणितीय सामग्रीको किसिमको कुराहरू छ, ल्यापटपहरू छ, डेस्कटपहरू पनि 20वटाभन्दा बढी छ। यस हिसाबले अब आइटीमा पनि विद्यार्थीहरूको इन्ट्रेस्ट छ, त्यो अनुसार भइरहेछ, इङ्ग्लिस मिडियममा सञ्चालन भएको छ। अनि यसो कुरा हेर्दाखेरि अनि अब होइन, यो चाहिँ अब यो विद्यालयको कुरो होइन, अब यो विद्यालय त सामान्य किसिमको कुरा भयो, योभन्दा दायरा फराकिलो गरौँ कि भन्ने किसिमको कुराहरू चाहिँ मलाई भएको थियो।
जस्तै तपाईँ अहिले विद्यालयको कुरा गरिराख्नु भएको छ, विद्यार्थीहरू नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ भनेर पढाउने र देश विकास निर्माण गर्नको निम्ति विद्यार्थीहरू उत्पादन गर्ने ठाउँमा बस्नुभएको मान्छे राजनीतिमा किन त वडा अध्यक्षको रूपमा आउँदै हुनुहुन्छ?
होइन विनोद सर, म चाहिँ 2046 सालको प्रजातन्त्र पश्चातै स्वर्गीय कमरेड जयराम बासुकाला उहाँप्रति हार्दिक नमन गर्न चाहन्छु। उहाँले आएर हामीकोमा आएर अब नेपाल मजदुर किसान पार्टीमा संलग्न हुनुपर्यो भनिसके पश्चात म चाहिँ त्यतिखेरै पार्टीको सचिव बसेर काम गरेको थियो। सन्तराम दुलालको नामबाट थिएन, हाम्रो पार्टी अर्धभूमिगत थियो त्यतिखेर। त्यस भएको हुनाले दुखी दुलाल भनेर नाम राखेको थिएँ। त्यो बेलादेखि पार्टीको नीति सिद्धान्तमा निरन्तर लागेको। अनि नेपाल क्रान्तिकारी शिक्षक सङ्घ 52 सालमा चैत्र 22 गते हामीले दर्ता गऱ्यौँ। यो शिक्षक सङ्गठनमा म आबद्ध थिएँ। अनि त्यो भइसकेपछि त्यसरी दर्ता गरिसकेपछि अनि हामीले चाहिँ वर्गीय सङ्गठनको रूपमा नेपाल मजदुर किसान पार्टीको वर्गीय सङ्गठनको रूपमा गरेको थियो। अब ऐन नियम कानुनहरू प्रजातन्त्र आइसकेपछि पनि त्यो किसिमको कुरा राजनीति गर्न नपाउने किसिमका कुराहरू आइसकेपछि हामीले हाम्रो विधानलाई संशोधन गरेर पेसागत सङ्गठन बनायौँ। अनि त्यसपछि हुँदै गयो, हुँदै जाँदाखेरि म अगाडि बढ्दै गएँ। भक्तपुर जिल्लाको नेपाल क्रान्तिकारी शिक्षक सङ्घको उपाध्यक्ष पनि भएँ म। धेरै वर्ष अगाडिदेखि उपाध्यक्ष भएँ र स्थानीय निकाय बनाइसकेपछि नेपाल क्रान्तिकारी शिक्षक सङ्घ चाँगुनारायण समितिको पनि अध्यक्ष र नेपाल मजदुर किसान पार्टीको सिद्धान्त समाजवादी आन्दोलनदेखि लिएर विभिन्न किसिमको कुराहरूमा चाहिँ म संलग्न रहेर काम गरेको छु र विभिन्न किसिमको कार्यक्रममा पनि बसेको छु। हाम्रो
त्यो बेला तपाईँ भनौँ न त्यो भूमिगत रूपमा जति बेला तपाईँहरूले कार्य सम्पादन गरिराख्नु भएको थियो त्यो बेला दुखी दुलाल राख्नु, अहिले सुखी दुलाल हुनुहुन्छ कि उही दुखी दुलाल हुनुहुन्छ?
दुखी दुलाल थिएँ होइन, आर्थिक रूपमा त म दुखी दुलालै छु होला, अब नाम चाहिँ मैले त्यस्तै राखेँ। तर समग्रमा सामाजिक अभियन्ताको हिसाबले हेर्दाखेरि अहिले मलाई चाँगुनारायण नगरपालिका मात्रै नभइकन सायद भक्तपुर जिल्लामा पनि धेरै मेरा मित्र साथीहरूले मलाई चिन्छन्। म हरेक किसिमको कामहरूमा संलग्न रहेको त्यो हिसाबले धेरै साथीहरू चिन्छन् र म यस मानेमा सुखी छु। सम्पत्तिमा दुखी होला, त्यो आफ्नो किसिमको कुरो छ, तर मलाई सम्पूर्ण साथीहरू हाई हाई गर्छन्।
अझ जनताले के भन्लान् भन्दाखेरि आफै दुखी दुलाल अनि ओडाका जनतालाई कसरी सुखी बनाउलान् भनेर पनि प्रश्न आउला।
त्यस्तो चाहिँ हुँदैन। अब किनभनेदेखि मैले कसरी काम गर्छ भन्ने किसिमको कुरो चाँगुनारायण नगरपालिका वडा नम्बर 8 का सम्पूर्ण जनताहरूलाई थाहा छ। ल विनोद सर, तपाईँले बडा दह्रो कुरा उठाउनु भयो। म एउटा प्रावि शिक्षक भएर काम गर्दाखेरिको अवस्थामा विद्यालयमा टेलिफोन पनि नराखिकन तपाईँको आफ्नै एउटा मोबाइलले सञ्चार खर्च आते जाते खर्च पनि नगरिकन म विद्यालयमा काम गरेको मान्छे। सरकारले सिर्फ 500 रुपियाँ भत्ता दिन्थ्यो, त्यो भत्ताले त एक दिन हेरेर चिया खाइयो भने पनि पुग्दैन थियो नि त। मेरो आफ्नै तलबै आधीभन्दा बेसी खर्च गरेर म आफू अगाडि बढेको। सुरुमा विद्यालयको दर्ता गर्दाखेरि त तपाईँको सायद 2 महिना जतिको तलबै गयो, स्कुलमा 1 रुपियाँ पैसा पनि थिएन नि। म त यता जीविसीतिर अथवा सामाजिक सङ्घ संस्थामा गएर एक जिस्ता फुलस्केप दिनुहोस् न, एक जिस्ता चाहिँ त्यो विद्यालयको लागि फाइलहरू दिनुहोस् न, यो विद्यालय चलाउनु पऱ्यो, बचाउनु पऱ्यो भनेर तिनीहरूसित मागेर अगाडि बढाउँथेँ। अहिले हाम्रो विद्यालय
समाज निर्माण गर्न ठिक छ, विद्यालय राम्रो बन्यो, तपाईँलाई शुभकामना, तपाईँको योगदानको कदर हुनुपर्छ।
हजुर हजुर
अहिले तपाईँले त्यहाँको ओडा समृद्ध ओडा र सक्षम नागरिक निर्माणको निम्ति तपाईँले त्यो ओडामा खेलेको भूमिका के र तपाईँलाई त्यहाँका जनताले भोट किन दिने?
2049 को निर्वाचनमा, स्थानीय निर्वाचनमा अहिलेका हाम्रो चाँगुनारायण नगरपालिकाको मेयरका उम्मेदवार बनेका केशव प्रसाद तिमल सिन्हालाई त्यो गाविस अध्यक्ष बनाउँदाखेरिको अवस्थामा म त्यतिखेर सचिवै थिएँ, दुखी दुलाल नामको। र त्यतिखेर हामीले जनताको घर दैलोमा गएर सिफारिस दिनेदेखि लिएर कुनै पनि जनतालाई दुःख दिएको प्रमाण छैन। त्यही आधारमा अहिले उहाँ मेयरमा उम्मेदवारी दिनुभएको छ। भन्दाखेरि यो सबै किसिमको कुराहरू जनताको पिरमर्काको कुरादेखि लिएर सबै किसिमको कुरा हामीलाई ज्ञान छ। जनता बेसमा कसरी जानुपर्छ, जस्तो अहिले आधारभूत आवश्यकता नै पहिलो समस्या हुने किसिमको कुरो भएको छ। भूकम्प आयो 72को, सबै तहस नहस भयो। अब अहिले चाहिँ के भइरहेछ भने पैतृक सम्पत्ति जग्गा जमिन बेचेर घर बनाइराखेको अवस्था छ। अब प्राय मान्छेहरूको खेतीपाती अलिअलि भएकालेहरूले पनि प्लटिङमा लगेर बेचेर चाहिँ त्यो काम गरिरहेको अवस्था छ। अब यो किसिमको कुरा हुँदैन भन्ने किसिमको कुराहरू हामीले भन्दाखेरि पनि कसैले सुन्दैन। अब यो के भन्ने, अब त्यस्तो मान्छेहरू चाहिँ दलालहरू मार्फत त्यस्तो किसिमको क्रियाकलापहरू ज्यादै बढेको छ। यसले गर्दाखेरि के हुन्छ भन्दा अझै हामी परनिर्भर हुने। मैले पढ्दाखेरि अथवा मैले जान्दाखेरिको अवस्थामा नेपालबाट खाद्य सामग्री अन्य देशमा वितरण हुन्थ्यो। अहिले त्यो किसिमको कुराको अन्त्य भइसक्यो। अब इन्डियाबाट चामल आएन भने भात खान पाउने अवस्था सिर्जना भएको छैन। र समयमा कृषि मलको व्यवस्थापन पनि भएको छैन। किसानहरू अहिले पनि जाँदाखेरि मल ल्याइदिन सक्ने हो अनि तपाईँलाई भोट दिन्छु भनेर भन्न थालिसकेका छन्। अहिलेसम्म पनि सरकारले त्यो मल ल्याउने किसिमको निकायमा त्यो सम्झौता गर्न सकेको छैन।
तपाईँले यसो भनिरहँदा नेपाल मजदुर किसान पार्टी सरकारमा पनि जाँदैन, जागिर पनि दिँदैन, पैसा पनि बाँड्दैन, किन भोट दिने भन्ने एक किसिमको प्रश्न त उठ्छ।
ती किसिमका कुराहरू चाहिँ आइरहेका छन्। हामीले सबभन्दा नेपाल मजदुर किसान पार्टीले देश बचाउने किसिमको कुरा गरिरहेको छ भने नेपाल मजदुर किसान पार्टीले गरिरहेको छ। अस्ति पनि एमसिसीको कुरा विनोद सरले सुन्नुभयो होला, गगन थापाले कुन आवेगमा भने होला, एमसिसीको पैसा नखाएकोहरू विरोध गर्ने अधिकार छ भने नेपाल मजदुर किसान पार्टीलाई मात्रै छ, अन्य पार्टीलाई छैन भनेर उसको कुन आवेगमा बोलेको शब्द हो। त्यस मानेमा नेपाल मजदुर किसान पार्टी पवित्र छ। र यहाँ हाम्रा साथीहरूले पनि भन्ने गर्छन्, प्रेम सुवाल त सांसद थिए, नारायण बिजुक्छेदेखि सांसद थिए, सांसदले त केही गर्नु पर्थ्यो भन्ने। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा अङ्ग हुन्छन्। त्यसमध्ये व्यवस्थापिकाको काम त यी नियम कानुन बनाउने हो, सन्धि सम्झौता गर्ने हो, देशको लागि कस्तो किसिमको कानुन बनाउने हो, त्यो किसिमको कुरामा बहस हुनुपर्ने ठाउँमा हुइप जारी गरेर छलफलै नगरिकन निर्णय गर्दाको प्रतिफल हो यो। यो किसिमको कुराहरू वास्तवमा विकास निर्माण गर्ने किसिमको कुराहरू त सरकारको हो। अब अहिले त स्थानीय निकाय भनेकै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अहिले स्थानीय निकायमा हुन्छ। सिंहदरबारको अधिकार गाउँमा आएको छ, त्यो अनुसारको कार्यान्वयन भएन। यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यताले मैले अहिले उम्मेदवारी दिएको हो।
तपाईँको ओडामा के के गर्नुहुन्छ तपाईँ?
हाम्रो वडामा लगभग हामीले गर्न सक्ने काम भनेको पहिलो कुरा त म शिक्षा क्षेत्रमा लागेको हुनाले त्यहाँबाट निजी स्रोतका विद्यालयहरूमा गाडीहरू जाने, त्यहाँबाट बजारमा आउने किसिमको कुराहरू गरिरहेको अवस्था छ। त्यसको अन्त्यको लागि भरमग्दुर प्रयास गर्छु। दरबन्दी मिलानका किसिमका कुराहरू र शिक्षकहरूलाई ऊर्जा थपिने किसिमको कुरा के गरी हुन्छ त्यो शिक्षकलाई चलायमान गर्ने हुने किसिमको कुरामा जान्छु। दोस्रो चरणको कुरा चाहिँ चाँगुनारायणलाई समृद्ध नगरपालिका बनाउने सवालको कुराहरू त कुरा पहिला पनि उठेका हुन्। त विशेष त के भन्दाखेरि निर्माण कार्यको लागि बजेट छुट्याइयो, छुट्याइदिए त्यसपछि त्यसको मूल्याङ्कन गर्ने बेलामा स्थानीय प्रतिनिधि र मान्छेहरू त्यहाँ नजाने, कस्तो काम भएको छ के छ त्यसको गुणस्तरका हेर्ने किसिमको कुरा चाहिँ एकदम कमी थियो। त्यसको लागि चाहिँ अब हामी त्यस्ता काममा पनि निरन्तर लाग्छौँ। र ठेकदारी प्रथा छ, जुन ठेकदारी प्रथा कस्तो हो भनेदेखि 1 करोडको बजेट छुटिएको छ भने बिलोमा 50 लाखमा काम गर्ने भनेर जाने, अनि त्यहाँनिर कहाँनिर गुणस्तरता आउने त, व्यक्ति आफै सिद्धिएर त्यो निर्माण त गर्दैन। जस्तो भक्तपुर नगरपालिकाको कुरा गरौँ, त्यहाँ ठेकदारी प्रथा लागू नै छैन, उपभोक्ता समितिले काम गर्छन्, स्थानीय मान्छेहरूले रोजगारी गर्छन्। कमसेकम विकास निर्माणका कार्यहरू चाहिँ यसरी हुनुपर्छ भन्ने मान्यता हो। जस्तो यहाँलाई थाहा होला, सुनिल प्रजापति नेपालको नम्बर 1मा, टप 10 मध्ये पनि नम्बर 1मा पर्नुभयो नि। त्यो कसैले भन्यो भने त्यो त एउटा के भनेदेखि नेमकिपाको समाजवाद सम्बन्धीको अध्ययन र कसरी गर्नुपर्छ भन्ने एउटा मोडलको हिसाबमा अहिले भक्तपुर नगरपालिकाले लिएको छ। हाम्रो पार्टीको सिद्धान्त घोषणापत्र जारी हुँदैछ, हाम्रो परिचयहरू निस्किँदैछ, त्यसको आधारमा हामी कसरी जाने, अस्ति मात्रै उम्मेदवारी दर्ता गरियो, कसरी जाने भन्ने किसिमका कुरा हाम्रा बौद्धिक साथीहरू बसेर छलफल गरेर समृद्ध नगरपालिका बनाउनको लागि चाँगुनारायणको छुट्टै किसिमको घोषणापत्र बनाउने भन्ने सल्लाह भइरहेको अवस्था छ। 1-2 दिनमा निस्किन्छ। पार्टीको नीतिभन्दा विपरीत नगइकन भ्रष्टाचारको अन्त्य गर्ने हो, निर्माणमा पारदर्शिता गर्ने हो, ती किसिमको कुराहरू लिएर जनताहरूलाई सुख समृद्ध बनाउनको लागि हामी अगाडि बढ्छौँ। त्यसमा नै मेरो उम्मेदवारी हो।
तपाईँले अघि भन्नुभयो नम्बर 1 मेयरको रूपमा पनि परिचित हुनुभयो, भक्तपुर नगरपालिकाको मेयर भनेर भन्नुभयो। नम्बर 1 मेयर बन्दै गर्दाखेरि तपाईहरुको पार्टी चाहिँ खुम्चिँदै जाने, काममा नम्बर 1 बन्ने, अनि ठाउँ ठाउँमा भनौँ न तपाईहरु मतदान गर्नका निम्ति मत माग्नुहुन्छ तर जनताले भोट नै दिने, के हो यो
कुरा चाहिँ के हो भने अब समाजवादको नारा बोकेका कम्युनिस्ट पार्टीहरूबाट स्वच्छ प्रतिस्पर्धाको चुनाव हुँदैन। अहिले पनि हामीलाई शङ्का छ, सन्तराम दुलालले यसो भन्दा भन्दै त्यो चुनाव जित्छ भन्ने किसिमको कुरो नहुन नि सक्छ। वास्तविक बुद्धिको जनताले हामीलाई भोट दिन्छ। यहाँनिर के भन्छ, पुँजीवादी चरम पुँजीवादमा देश जाने अवस्थामा छ। त्यस मानेमा यिनीहरूबाट पैसाको खोलो बगाउने किसिमको कुराहरू हुन्छ, मासु भात खुवाउने किसिमका कुराहरू हुन्छ, रेस्टुरेन्टहरू सञ्चालन गरेर त्यहाँ मान्छेहरू लैजाने किसिमको कुराहरू हुन्छ, ओसार पसारका कुराहरू आउँछन्। हामी त्यसो गर्न सक्दैनौँ। एउटा राम्रो किसिमको क्रियाकलाप दिएर प्रतिस्पर्धामा जाने किसिमको कुरा, एमसिसीकै कुरा गर्ने हो भने एउटा खप कलेजको विद्यार्थीले विद्यार्थी र शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने किसिमको कुरा छ। एमसिसीका बुँदाहरू प्रधानमन्त्री लगायतका मान्छेलाई थाहा हुनुहुँदाखेरिको अवस्थामा उसले स्पष्ट रूपमा चाहिँ बोलेको किसिमको कुराहरू युट्युबमा आएछ। अहिलेको अवस्थामा त राष्ट्रघातको किसिमको कुराहरू गर्ने हो भने यी सत्तासीन पार्टीहरूले गरेको देखिन्छ। त्यसो भएको हुनाले यसका विरुद्धमा हाम्रो उम्मेदवारी हो। हामीले जनतालाई कसरी गर्छौँ भन्ने किसिमको
अब तपाईहरुले भोट माग्ने आधार त्यही हो।
देशभक्तिको भावना हाम्रो हो। हामी त्यस्तो भ्रष्टाचार गर्दैनौँ, दलाललाई प्रशस्यता दिएनौँ, विकास निर्माणमा एकदम राम्रो गर्ने किसिमको कुराहरूलाई हामी अगाडि बढ्छौँ, गुणस्तरीय हिसाबले चाहिँ निर्माण गर्नुपर्छ भन्ने किसिमको कुराहरूमा जान्छौँ र त्यसको अनुगमन गर्छौँ, जान्छौँ। यो नीति नियम अनुसारको क्रियाकलापहरू काम कसरी भएको छ भन्ने किसिमको कुराहरूलाई पूर्ण रेखदेख गरेर त्यो दिगोपना हुने गरीको काम गराउँछौँ। शिक्षा, स्वास्थ्य, खानेपानी र सामाजिक विकासको कुराहरूमा हाम्रो ध्यान एकदम केन्द्रित हुन्छ र समृद्ध समाज अनि मात्रै आउँछ, त्यसमा हामी लाग्छौँ।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, यहाँले पनि मलाई समय दिएर जुन बोलाउनु भयो, मैले मेरो आफ्नो किसिमको कुराहरू राख्ने मौका दिनुभयो। समग्रमा म चाँगुनारायण 8का वासीहरूलाई र चाँगुनारायण नगरपालिकाका वासीहरूलाई नेपाल मजदुर किसान पार्टीबाट उम्मेदवार बनेका सम्पूर्ण साथीहरूलाई चाहिँ निर्वाचित गरेर एउटा समृद्ध नगरपालिका बनाउनको लागि सहयोग गर्नुहुन्छ भन्ने आशा एवं विश्वास लिँदै जनताहरूको साथ नलिकन कुन काम गर्ने, विकास निर्माणको काम के गर्ने हो, त्यो ठाउँमा गएर त्यहाँका सबै जनताहरूलाई त्यहाँ उभ्याएर जनताहरू के भन्छन्, कुन मोडलमा गर्ने हो, त्यो किसिमको कुरा लिएर अगाडि बढ्नको लागि नेपाल मजदुर किसान पार्टी अगाडि बढ्नेछ। त्यो किसिमको कुरा मैले जनताको सदैव साथमा रहने प्रतिज्ञा गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्, धन्यवाद।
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 दर्शकहरू, आज हामीले नेपाल मजदुर किसान पार्टीको तर्फबाट चाँगुनारायण नगरपालिका वडा नम्बर 8 मा वडा अध्यक्षका उम्मेद्वार सन्तराम दुलालसँग विविध विषयमा कुराकानी गऱ्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ निर्वाचन विशेषमा। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।